अरिङ्गाल काँडा यस्तो रमाइलो भएर छ कि।
यत्रो टचमा नि टच नबाल्ने, तेरो चाहिँ आइफोन भनेर हेर न, तेरो टच बालेको। तेरो टचको त के पनि दिएको छैन हौ, नबाल। तेरो आइफोन देखा त यता।
तेल खराइरहेको फुकेको रहन्छ।
टचले देखेन।
उसको आइफोनले भन्दा त मेरो फोनले राम्रो फोटो निकालिदिन्छ।
आइफोनले राम्रो निकाल्छ नि।
आगो फुकेको रहेन ज्याठाले।
यहाँले त एकदमै मिठो छ ह भन्दै खाऊ न।
मिठो राख।
हेलो साथीहरू, good evening, welcome back our YouTube channel. फेरि पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु गरेको छु। आज चाहिँ मैले बेलुका भिडियो स्टार्ट गरेको छु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ कोठाभित्र बसेर गरिरहेको छु, किनकि आज चाहिँ विशेष के छ भने केटाहरूले अरिङ्गाल काटेर ल्याउने अरे साथीहरू, कस्तो छ देखाउँछु, कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई म। अनि त्यसपछि पकाएर खाएको पनि देखाउने छु है त। तपाईँहरू पनि देख्न सक्नुहुन्छ अरिङ्गाल कस्तो हुन्छ। मैले चाहिँ के भनौँ, खाएको छुइनँ साथीहरू, कस्तो हुन्छ देख्नु चाहिँ देखेको, खाएको छुइनँ कस्तो हुन्छ। आज चाहिँ म तपाईँहरूलाई खाएर पनि देखाउँछु, सायद पकाउनु पनि लाउँछ कि होइन। अनि हाम्रोतिर चाहिँ साथीहरू पानी परिरहेछ, दिनहुँ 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 पानी परिरहेको छ। म चाहिँ एकछिन कामतिर गएँ बाहिर होइन, घरमै बसेँ। अनि त्यस्तै हो घरको कामहरू गरेँ। साथीहरू, यो मेरो आँखा चाहिँ साह्रो चिलाउँछ क्या, के भएको यस्तो? अस्पताल पनि गइसकेँ कतिचोटि, रातातो भइसक्यो क्या चिलाएर, हेर्नु त चिलाउँछ क्या बेसरी, के भएको के समस्या, म फुटाइदिनु मन लाग्छ कहिले काहीँ त, यति कन्याउनु मिल्ने भए खर्याक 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 कराउँछ क्या साथीहरू। अनि साथीहरू एउटा कुरा, अब मेरो म जस्तोको भिडियो पनि धेरैजनाले हेर्नु हुँदो रहेछ होइन, कमेन्ट देखेर अब खुसी लाग्छ, कति मिठो मिठो कमेन्ट गरिदिएको देखेर धेरै खुसी लाग्छ होइन। त्यति मिठो मिठो कमेन्ट जोड्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथ सपोर्ट गर्दै जानुहोला होइन। अब के भन्ने अरू। अनि केटाहरू पनि आयो है साथीहरू बाहिर। म बाहिर गएर बाहिरको दृश्य देखाउँछु तपाईँहरूलाई। ओके, let's go. एकैचोटि म माथि गएर भिडियो खिच्छु है, बाटो अँध्यारो अँध्यारो छ।
त्यो पट पट जाँदा।
कसरी गु फ्याल्छ भुँडीको गु?
उसिनेर फ्याल्नुपर्छ।
यस्तो गऱ्यौ।
त्यो बफ्याएर फ्याल्नु।
ऊ त्यो हात खुट्टा लागेको हुन्छ नि, हौ त्यो चाहिँ मिठो हुन्छ नि।
मारुनी।
यो त्यो हात खुट्टा नलागेको किरा जस्तो त कस्तो पटक पटक हो म त।
आगो फुक्न रे हौ काकी।
कसले फुक फुक ऐ रे परबरले।
त्यसले त मान्दैन है।
जा त भाइ, जा जा। अँ, केलाउँदै गर्छ नि त यत्रो त, सानो मान्छेलाई त अराउँछ नि नि। ल नरुइकन फुकै, पर जान, परदेखि ले न, पर छैन भाइ आगो। होइन, आगो चाहिँ परदेखि ले भनेको मतलब।
डराएर चाहिँ आउँदैन।
यस्तो यो मात्रै राख्ने।
गरौँ हुँदो रहेछ त।
अनि यत्रो यत्रो कम त गएको छ त नि। ए, एउटा एउटा केलाएर कहिले? ओ, भुइँमा पोख्यौ।
यो पाटेले त खासै मौरी खाँदैन।
अलिअलि
रातो हुन्छ नि, रातो त। रातो कालो तर यिनीहरू कहाँ तलतिर अरिङ्गाल काट्न जाने उनको पहिरिनु भएको छ त्यत्रो बडो।
मादक लिएर आउनुपर्छ।
कालो हो? कालो, कालो होइन?
अस्तिको हरेकमा आधा।
यस्तो हात खुट्टा पलाएको चाहिँ मिठो हुन्छ।
दुईटा थियो अस्ति, एउटा त काटेको।
मनिष चढेको थियो, त्यो टाँगो फेरि गह्रौँ थियो र पो त्यस्तो लाउने। सुनुनुआइको हल्लिएर। त्यहाँदेखि माथि
यस्तो छ है गाइजहरू।
अरिङ्गाल काँडै भयो।
आधाै भन्ने।
अरिङ्गाल काँडा यस्तो रमाइलो भएर छ कि।
यत्रो टचमा नि टच नबाल्ने, तेरो चाहिँ आइफोन भनेर हेर न, तेरो टच बालेको। तेरो टचको त के पनि दिएको छैन हौ, नबाल। तेरो आइफोन देखा त यता।
तेल खराइरहेको फुकेको रहन्छ।
टचले देखेन।
उसको आइफोनले भन्दा त मेरो
राम्रो फोटो निकालिदिन्छ।
आइफोनले राम्रो निकाल्छ नि।
आगो फुकेको रहेन यहाँले।
यहाँले कति धेरैजनाले त एकैछिनमा केलाइसकिहालेछ नि, म त नहेरेको पो हो।
दुई माना छ।
दुई मानामा त धेर छ नि हौ अन।
यस्तो यस्तो मात्रै थियो भने चाहिँ म भक्कु खान्छु है।
खान्छस् त, खाने बेला कहाँबाट आइपुगिस् मासु खाएर भन्नु। अरे तपाईँ पनि पर्नु नबाल्नु न, नबाल्नु न टस। हाम्रो सुरज भाइलाई बल्ल बल्ल यहाँ निकाल्नु पाएको। तपाईँलाई नदेख्दा पनि यहाँ भिडियोमा हेर्छु कि म।
माछाले।
राम्रो के अरे त्यो खोस्टा चाहिँ किन लगाएको त? खोस्टा पनि खानु? उ यस्तो खोस्टा हौ। छ्या, उ त्यो हेर न, चेप्टाएर पिलिपिती निकालेछ। अरिङ्गाल खानेको गोला अरिङ्गाल जत्तिकै छ। ल कसले मिठो पकाउने उसले पकाउने, पकाउनु जान्नेले। केसँग अरिङ्गालसँग खाने?
कहाँ छ हौ यार?
पैसा गोजीमा।
म त किन्दिनँ है, म आफै पीडित छु।
माजा घरको ओनर भएको।
अलिकति भात ल्याउने बाख्रा जाउँ भनेको हेरेँ।
ओइ ओइ
राख्ने।
कि जाने हौ? भात छैन यहाँ।
जाँड किन्नु लाग्यो।
जाँड भनेर हो लु।
जाँड किन्नु लाउँछ के?
भात त पकाइन हामीले त अरिङ्गाल ल्याएको आउँछ भनेर।
कहाँ जाँड?
हाँस्यो मजाले पो हाँस्यो त उत्तर पल्टी पल्टी। अन्त खोइ त कराई चाहिँ के लाटा लाटीहरू भन के यहाँ पकाउने? आगो दनन मसला पिनिसक्यो, अरिङ्गाल पाएको जति कराई बसाउँदैन। को पकाउने? मलाई त आउँदैन पकाएको। लु अनि कराई नबसे कहाँ अनि
अगाडि नै पिस्नु लगाए।
कराई बसाउँदै गऱ्यो भने आगो खेर गइसक्यो। अनि ल अरिङ्गालमा लाउने मजाले मसला पिस्दैछ हाम्रो चाहिँ कमल सरले।
हेलो गाइस, यो चाहिँ खै कमल तामाङ कुखुरा चोर्ने।
छ्या त्यसो चाहिँ नभने।
त्यस्तो त भाइरल हुन्छ झन् भाइरल।
तै चोर कुखुरा चोर त तैँले
दुईजना चोऱ्यो भने त्यो चोर हुन्छ त।
आफै
दुईटा चोर त भाइरल हुन्छ त।
धेरै चोर न त भाइरल हुनुको लागि चाहिँ।
चोर्दा चोर्दै गरेर राख्नुपर्छ।
टर्च कहाँ गयो त्यो टर्च? यहाँ माथि बाल्दा चाहिँ पकाएको मजाले देखिन्थ्यो। ल गफ लगाउँदै पकाऊ है ल। कुन त नि धेर तेल भयो भने मिठो हुँदैन होला नि त।
मिठो हुन्छ, कस्तो हुँदैन?
तेल छैन फेरि, किन्ने पैसा छैन, तेल किन्ने पैसा थोर थोर लगाए भयो हौ। अन्त नि
सिजनमा त कमलले ल
पाउने टर्च लग्यो सुबाङ चिल चाहिँ।
तेल थोर भयो।
अझै पो थोर भयो।
डुब्छ अब मान्छे त।
अँ मान्छे डुब्छ।
थोर हुन्छ अरिङ्गालमा दिदी।
भयो के गर्नु त, मेरो तेल सकिसक्यो है। अन्त किन त लु अहिले माइतीले पो किनी ल्याउँछ। यहाँ हेर न फेरि तेल किन्ने अनुहार। यो टर्च के बलेको जस्तो लाग्छ। ओइ सक्यो, नलगा न यति धेरै।
भयो।
अँ यो तेलको जति त म अरिङ्गाल खान्न होला है। अनि यति तेलले त नि कति दिन पुऱ्याउँछ।
फोरीहरूलाई पकाउनु लाउँदो रहेछ नि।
अनि तिमी चाहिँ कहाँ गयो क्या? कराई नबस अहिले।
मन त पर्थ्यो नि, तर चङ्खेले कुटिहाल्छ भन्थ्यो अरे।
टर्च बोक्ने पनि कहाँ गयो गयो फेरि।
रहन मन लु माने पातल ठिपारो है, पाक्यो।
छ्या।
पाक्यो अरिङ्गाल छिटो पाक्यो।
लाउनु पाएको छैन बिचरा चलिहिँदैछ। ए यस्तो हुन्छ मान्छेहरू।
मान्छेहरू।
अँ सानोले त फोहोरीहरू भान्से लागेको छ भने त ठिकै हो रहेछ है। फोहोरीहरू भन्दा पनि गुन्टेलाई भनेको है खासमा चाहिँ। कमललाई होइन है, गुन्टेलाई भनेको है सानोले। गाई चाहिँ हाम्रो चाहिँ यहाँ के अरिङ्गाल रे?
यो बछ्यौँ बछ्यौँ।
ल्या।
पाटे कालो अरिङ्गाल याम्बुङ।
अँ याम्बुङ।
याम्बुङ।
पाक्दैछ, धेर नचलाने, धेरै पलात पिलित बनाउन आँट्यौ।
यो डढ्छ नि त फेरि।
त्यसरी पकाउने हो त? अझै।
हाम्रो गाउँमा त फेरि पकाउँथ्यो, पल्लो गाउँमा त्यता कस्तो पकाउँछ। पल्लो गाउँ र पल्लो गाउँ भएपछि खानु गाह्रो छ हौ।
ओ प्याला
यता ओल्लो हुन्छ हौ, ए।
फ्यात छ्या नबौला है, त्यही हो त छोप्ने।
आयो परे
यो त माको साँच्चीको बौला पो रहेछ त, ठिक्क भएर त्यो यस्तो छेउछेउ यसो पन्युले
त्यही हो। यो त काट्दो रहेछ त नि।
त्यो मैले नाम माथुवा राखिदिएको होइन।
सट्ट गरेर। तर यो त साँच्चीको बौला पो रहेछ नि। त्यहाँ अलिक ओभर एक्टिङ गरेको नि यहाँ मैले भिडियो गरेर आएछु र।
होइन नुनले नुन चाख्यो त लाउँदा हुन्छ नि नुनहरू।
पेटेक पुटुक पो हुने। नुन त लगाउन लाउनु त
नुन त उयो जिरामा पनि लगाउँछ गएर
यो चल्दैछ त।
अन्त नि बिचरा।
ए
चाखो चलाइदिने। तिमीहरूलाई पाप लाग्छ, हेर न पाप लाग्छ।
यिनीहरू मौरी सानो खान्छ क्या।
हुन्छ मौरीले त खाँदैन अरे त्यति।
स्टिममा
आगो चाहिँ छैन, अन्त माथि माथि चलाएको चलाएकै ठिकै भनेको छ राईले मुले चाहिँ माथि चलाएको चलाएको गराउँछ अरे कि छिटो खानुलाई भरे। अन्त छेत्री बाहुनले चाहिँ मुनिबाट आगो लगाउँछ अरे। अनि कुन छिटो पाक्ने कसको दिमाग हो त होइन?
त्यति त छोप्दैन चलाएर
नचलाए पनि आगो लगाए त मुनिदेखि डढेर भए पनि पाक्छ नि। मुनि आगै छैन, माथि चलाएको चलाएकै ढुटिसक्छ बरु।
रन्टेले जस्तो भुइँको खाने म त भन्दा है।
हौ यो ठिक्क हुन्छ। अनि तैँले पनि कसम खान्न हौ, अलिअलि चाहिँ खान्छु भन्छस् त। अनि त्यो के भनाइ त हौ भने अहिलेको
लटपट लटपट नगर है, त्यहाँ झोलझोलमा नै खान्छु भन्थ्यो त उतारेले।
तैँले पनि त त्यसै भनेको छ नि, कसम खान्न अलिअलि चाहिँ खान्छु भनेको छ। त अनि कुन कामको त? तँ त्यस्तै छस् कि अनि अरूलाई त्यस्तै भन्छस्?
होइन उसले त भन्थ्यो त त्यस्तो। अहिले म त खानै खान्न होइन कि यस्तो यो गु नपड्काएको चाहिँ मलाई खासै कस्तो लाग्छ क्या।
होइन त्यो पड्काउनुले डाडुले थिच्नुपर्छ।
अर्को त्यो कुना भन्दा मासु लात ताल्दा चेप्टाइन्छु मैले।
के हो त त्यो तिनीहरूले पनि हग्ने त गुही हो नि त, के हो नहगी बस्छ।
मान्छे पल्लो टोलबाट आइसक्यो हल्ला सुनेर।
सबैजनाले छोडेर गयो पकाउनु मात्रै होइन, अब के पो अरे खाने बेलामा सबै घर पुगे त हुन्थ्यो, म एक्लै खाइबस्थेँ भयो।
सटर लाउनु नमिल्ने रहेछ त यहाँ त, उता लगाएको जस्तो न सटर लाएर भित्र होइन।
तर मलाई चाहिँ पकाएको अनुभव पनि थाहा छैन। मलाई यो यसरी फुटायो भने चाहिँ मिठो हुन्छ अरे भनेको सुनेको थिएँ, त्यही अनुसारले गरेको है। यस्तो फुटाइदिनु अरे होइन त सानो भाइ, डल्लो यस्तो कि यस्तै डल्लै छोडिदिनु?
त्यस्तै हेरिदिँदा पनि हुन्छ।
छ्या यस्तो पटक पटक कसरी खानु? कि यस्तै मिठो हुन्छ? मैले पकाएको
त्यो त हुँदैन
खाऊ न त मेरो
खास गरी उयो पानीमा उमालेर अलिअलि त्यो उयो हो त्यस्तो फालेर चाहिँ खानु।
फ्यालेर खाँदा चाहिँ मिठो हुने नि। यस्तो किरा जस्तो छ नि कसरी खानु हौ? मैले त खाएको छुइनँ कहिले पनि खानु चाहिँ,
खास गरेर त्यस्तो हो नि।
चाख्ने हो आज चाहिँ। मैले खासै सधैँ पकाएको पनि छुइनँ, काँडै चाहिँ ल्याउँछ सधैँ अरूले होइन साथीहरू।
खानु नि बाँकी छ
आज पकाएको पनि फर्स्ट टाइम हो, आज चाख्ने पनि हो। यस्तो हेर्दा यस्तो छ, यस्तो कसरी खानु, चेप्टाइदिने बरु खर्याउनु।
भिन्दाई भइहाल्छ त बस्नु
अब बोल्नु अलिकति खा जान्छु म।
ल ल लु बस, नुनको मजाले त घोलोस् न, पाकेको त होला नि त यो।
बाँकी
मैले चाहिँ जाँड निकालेर ल्याएँ साथीहरू, अरिङ्गालसँग खाने। कस्तो भएछ, मिठो भएन सा किच्याएर?
नेपालीमा बनाउनु जति मैले
गिद्दी गरेको
हो, रियल पो त।
ल्याएर त बिक्ने खालको दाना पो फाली पो दिएको।
कहिले
हिजो
खोइ पात त टेकिहालेछ नि।
17 हेरेको।
ऊ त्यहाँ ऊ यो बुढोको तानिदिनु सुरज भाइ।
यो चाहिँ
यहाँ पस्किदिनु मलाई।
दसैँ अफर पनि दिन्छ होला है।
एयरपोर्ट चार्जर
त्यति मात्रै हो।
त्यही राख्यो भने त्यसमा त्यसको दाम
उसलाई देऊ है।
रिसाएर डेरै हेर्दै हुनुहुन्छ यहाँ। फर्स्ट प्राइज खाएँ ल, मिठो हुनु, मिठो मिठो लाग्यो त।
दामी हुन्छ।
नफुटाउनु, फुटाएकै राम्रो नि होइन र बलि?
यस्तै मिठो हुन्छ।
हँ?
यस्तै मिठो हुन्छ।
डल्लै डल्लै नकिच्याइ यो चाहिँ मिठो भएन।
मिठो मिठो हुन्छ, मिठो लाग्छ।
जस्तो मिठो लाग्ने कुखुराको सुली पनि ल्याइन्छ।
सुली पनि मिठो हुन्छ, कुखुराको मासु मिठो भएर चाहिँ।
त्यही सुली निस्किने कन्डो चाहिँ खाएर होइन।
ए झन्डै झरे सुली।
मेरो भाग चाहिँ नआउनु भएको हेर्नु, खानु भयो।
आज पर चाहिँ टिकटक बनाउने भाइरल हुन्थ्यो।
यहाँ चाहिँ कमल सरले जाँड छानिवरी पनि हाम्रो कमल छोरा कम्ती जाँगर छ, जाँड छानेर आइसक्यो खानु
कोदालीहरूले भन्दा लिएर घुम्थ्यो।
मैले ठेडी लाएको थिएँ, अहिले त अड्केको थिएँ नि त्यो सकिसक्दा पनि।
हेरेर।
भोलिले
जाँडसँग यसरी ठक्क नि अरिङ्गाल भुटेर
म जाँदिनँ नि त, त्यो काम भयो त अनि
म चाहिँ जा म पनि जाने।
राखेर खाने कति मजा आइरहेको छ त होइन कमल?
पछि कसले लागेको हुँदैन।
मिठो रहेछ।
कराउने होइन
रोडमा फालेको कि खेतमा छ?
त्यहीँ छ।
त्यही छ नि, बिर्सेर पो नलिएको त।
यता छ म्यादी अरे, यस्तो हुनु अरे म्यादी।
हामीले त अरिङ्गाल झिक्यौँ कि माउ हुनु नगरौँ अनि त अलिअलि उयो लट्याएर उयो गरेको पो त आइहाल्यो।
टकटकाएर फ्याले आएको पो त।
एक मुठा खरब भयो भने त म इजी ल्याउँछु।
एकदमै मिठो छ भन्ने खाऊ न।
थुक्का
मिठो रह।
आया
झन्डै लगाइदिएँ क्या मैले यो खाऊ त भनेर त चबाउनु लाग्यो
फेरि म त छैन पो ल थाल्ने थियो त्यो मुनि त।
के हालेको रे?
यो चबाएर राखेको झन्डै खायो अरे उसले।
भनेर क्या उता छुट्याएर आएछ भनेर कि।
मैले माउ फ्याँकेको छ भनेर।
त्यो तिल तिलेको ढुट्टो अचार।
यहाँ त खानु।
फेरि म्यादीले भन्यो मुनि छ होला भन्यो, म त छैन होला थाल्यो।
उसले कति धेरै खायो होला भातसँग, हेर न अर्काको भात खाएको
कता पछि दिएँ म त हेरिनँ नि, देखिनँ। माइतीले पनि छ भने त
घिच बन्ने।
अनि यसो कोट्याएको त साँच्ची नै फेरि त्यही भरिलो रहेछ क्या।
घोप्टेको थियो क्या यस्तो।
मैले त कता गयो त्यसले पनि खान्थेन।
हो नि त उता के खान्थ्यो
जा।
कसले?
मिठो हुन्छ थोरै थोरै त।
नखाने हो नि त। थाप्दैन त तिमीहरू थाप्दैन, हामीलाई थाप्दैन, चिलिहाल्छ हामीलाई फेरि।
ए अरिङ्गाल काड आउँदा भाग्ने मान्छे हेर, दर्चे र भगुवा।
दुईजना।
यो पनि हो दर्चे र भगुवा।
होइन यता उन्च्यौ।
अर्कोले अर्कोले सानो भाइ तिमीलाई पो लाग्यो त।
म चाहिँ बलिलाई सोध्दा
खतरा म अहिले
ए यसो उसो तिमीलाई पो लाग्यो है।
कक लाउनु पाइस्।
बलि र म नहुने त तिमीहरू तिनजना जानु भन्दा गाह्रो थिएन हौ।
लु लु सबैजना अब सुतौँ।
जाने जान्छ लु लु
यसलाई ढुट्टो चिल्याएको आउँथ्यो।
ल सुतौँ, जा सुत्नु
सुन्ने मर्थ्यो
आजको लागि बिदा भाइ।
सानो भाइ। जाऊ है तिमीहरू पनि ल सुते जाऊ है पल्लो टोलीहरू पनि।
सुन्ने मर्थ्यो। भोलि बिहान त्यत्तिकै
ल उनीहरू पनि सुत्नु गइसक्यो, जाउँ सुबाङ सुत्नु पनि।
त्यहाँ जान्थ्यो होला।
मामा त अब होस् भोलि बिहान मात्र।
म्यादी चुरोट नखाने।
है ल सचिन सर जाउँ सुत्नु। एकछिन चलाउने, एकछिन चलाउँ न त, चलाउने भए चलाउँ न त एकछिन, मेरो ब्याट्री लो भयो।
भोलि लाइन आउँदैन अरे।
कसले भन्यो?
अघि
कसले? रात यति मलाई 2 घन्टा मेरो फोन फुल भइहाल्छ, के को प्रब्लम?
भोलि रुखहरू के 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 दसैँको अब
अँ अँ ए 2 घन्टा मेरो फोन फुल भइहाल्छ, के को टेन्सन होइन। ल साथीहरू हामी चाहिँ अब सुत्न लाग्यौँ। म कोठामा पनि आइसक्यो, उनीहरू पनि गइसक्यो होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जसलाई अरिङ्गाल मनपर्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है।